सरकारले बेलैमा सोचोस्। अब के भन्दाखेरि यो वन जङ्गल र यो माटो ढुङ्गा बालुवा सबै नदी नाला सबै नेपालीको सम्पत्ति हो। सबै नेपालीको सम्पत्तिलाई एउटा व्यक्तिको अधीनमा चाहिँ ठेकदारहरूको अधीनमा दिन नपाइँदैन। त यो प्रदेश राखेर प्रदेशमा मन्त्री र सभासद राखेर अपराध घट्या छ? घट्या छैन। हेर्नुहोस्, अपराध झन् बढ्या छ। यहाँ के अरे छोरीले आमा मार्ने, आमाले के भन्दाखेरि के अरे छोरीले आमा मार्ने, श्रीमानले स्वास्नी मार्ने, छोराले आमा मार्ने।
लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
आदरणीय सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हेर्नुहोस्, यहाँ त मैले अघि नै भनिसकेको छु, राजनीतिक भ्रष्टाचार ठुलो छ। हेर्न, तपाईँको अहिले यिनीहरूले जुन सुधार गर्नु पो गर्ने हो त झन् झन् विकृति बनाउँदै गएका छन्। हेर्नुहोस्, 75 जिल्लालाई 77 जिल्ला बनाएका छन्। जम्मा नेपालमा जम्मा 3 करोड नेपाली जनता। हेर्नुहोस्, 75 जिल्लालाई 77 किन गर्नु पर्यो? जब के अरे उत्तर प्रदेशमा 22-23 करोड जनसङ्ख्या छ, 22-23 करोड जनसङ्ख्या भएकोमा 75 जिल्लाले भएकै छ त त्यहाँ। नेपालमा चाहिँ 75बाट 77, बरु के भन्दाखेरि 75 22 करोड भएको ठाउँमा 75 छ भने अब त यातायातको सुविधा सबै भयो। तपाईँको त्यही के अरे वीरगन्जमा सिडिओ कार्यालयलाई नै अनि अरू जिल्लाका कार्यालयलाई नै त्यही के भन्दाखेरि बाह्रमा चाहिँ के अरे बाह्रमा चाहिँ त्यही हुने भनेपछि किन चाहियो भने यो जिल्ला घटाउनु पर्नेमा झन् बढायो। हेर्नुहोस्, खर्च बढाएर गएको छ। हेर्नुहोस्, त्यस कारणले अब के भन्दाखेरि स्थानीय निकाय भइसकेपछि यी जिल्ला र के भन्दाखेरि प्रदेशको आवश्यकतै छैन। थोरै जिल्ला राख्ने र सातवटा के भन्दाखेरि यो हिसाबमा भन्ने हो भने त्यो उत्तर प्रदेशको कल्पना दाज्ने हो भने त 7वटा 10वटा जिल्ला भए देशै चल्ने रहेछ। अब 22 करोड जनसङ्ख्या भएको ठाउँमा 75वटा जिल्ला भनिसकेपछि हामी त के अरे 8 गुणा सानो देश भयो नि त। 8 गुणा सानो देश भनेपछि त 10वटा जति जिल्ला राखेर त्यहाँ चाहिँ जिल्लामा के अरे गभर्नर राखे भइहाल्यो नि। यसलाई स्टेटको कल्पना गरौँ, देश त देशै हो, तर 7वटा जति 8-10वटा जति गभर्नर राखेर उ गरेको या स्थानीय निकायलाई चाहिँ शक्तिशाली बनाएर विकेन्द्रीकरण दिएर विकेन्द्रीकरणको सिद्धान्तलाई चाहिँ प्रभावकारी बनाएर जनतालाई अधिकार दिए त भइहाल्यो नि। जनतालाई चाहिँ के भन्दाखेरि महेन्द्रनगर जनतालाई चाहिँ काठमाडौँ आइराख्न नपर्ने स्थिति गराए त भइहाल्यो। चाहना त जनताको त्यति मात्रै हो, तर यिनका ज्वाइँ चेला भान्जा भान्जी सबलाई जागिर खुवाउनका लागि, हाकिम बनाउनका लागि, अनि सांसद बनाउनका लागि, मन्त्री बनाउनका लागि यिनले प्रदेश र को व्यवस्था गरेका छन्, यो जिल्लाको व्यवस्था गरेका छन्। त्यस कारणले यो प्रदेश भनेको त एउटा दलाल अफिस हो। हेर्नुहोस्, म त भन्छु यो प्रदेश र यो मन्त्रालयका विभागहरू छन् नि, यी दलाल अफिस, मन्त्रीलाई के अरे माध्यम, पैसा खाने माध्यम मात्रै लाग्छ मलाई। जस्तो यो प्रहरीको डिआइजी के के भन्ने छन् नि, यी सबै के अरे पैसा बटुलेर त्यो क्षेत्रभरिको पैसा बटुलेर भ्रष्टाचार गरेर मन्त्रीलाई खुवाउने मात्रै माध्यम बनाएको छ। त्यस कारणले यहाँ यो सबै सुधार गर्ने हो भने यी विभाग नराख्ने, यो प्रदेशलाई, प्रदेश त ठिक छ विकेन्द्रीकरणको हिसाबले 7वटा प्रदेशलाई 10वटा गरोस्, यो जिल्ला सिडिओ आवश्यकै छैन। हेर्नु, यो खर्च थुप्रो घटाउन सकिन्छ, तर यहाँ यिनीहरूलाई मतलब छैन। हेर्नु, खर्च जेसुकै होस् न, अब के राजस्वले नै के अरे यिनको तलब भत्ता चाहिँ नभ्याउने अवस्था भइसक्यो अब छ। अब तर के भन्दाखेरि जो तलको स्थानीय निकायहरूलाई पारदर्शी र प्रभावकारी बनाएर अधिकार सम्पन्न बनाएर जनतालाई के भन्दाखेरि स्थानीय ठाउँबाट चाहिँ माथिसम्म जानुपर्ने अवस्थाको अन्त्य गर्नुपर्नेमा अहिले यिनीहरूले के अरे सारा के अरे प्रदेशमा चाहिँ अब हेर्नुहोस् न, नेपालमा 601 जना के अरे सभा के अरे संविधान सभामा राखेको थिए। अब 601 जनाबाट घटाउ भन्ने जनताको माग हो नि त।
601 जनाबाट घटाउला भनेको त अर्कोतिरबाट चाहिँ 884 जना चाहिँ सांसद बनाएका छन्। हेर्नुहोस्, आखिर प्रदेशका नि सांसद हुँ भनेर हिँडेका छन्, मन्त्री हुँ भनेर 113 जना मन्त्री छन् अहिले देशभरिमा। जता गए नि मन्त्री नै मन्त्री। हेर्नुहोस्, स्कटिङ गरिदिएन भनेर पुलिसलाई कराउँछन् रे प्रहरीलाई, के भने म मन्त्री आउँदा आउँदै तैँले केही गरिनस्, सलो ढाकिनस् भन्छन् रे, कोही सांसद त्यही भन्छन् रे। कतिजना सांसद कतिजना मन्त्री कसलाई चिन्ने अरू के अरे सेवा के अरे राष्ट्र सेवकहरूले पनि। त्यस कारणले यो के भन्दाखेरि प्रदेशलाई चाहिँ के भन्दाखेरि ठिक छ, के अरे यो विकेन्द्रीकरणको हिसाबले ठिक छ, यो अधिकार सम्पन्न गराउने हिसाबले ठिक छ, 7वटालाई 14वटा गराओस् ठिक छ, तर त्यहाँ एक एकजना गभर्नर राखोस्, अनि त्यसपछि के अरे यो स्थानीय निकायलाई चाहिँ के अरे अधिकार सम्पन्न गरोस्, त्यो गभर्नरले त्यहाँको सबैको के अरे निरीक्षण गरोस्, अनुगमन गरोस्। तर यो हेर्नुहोस्, यिनीहरू न त यो प्रदेश राखेर प्रदेशमा मन्त्री र सभासद राखेर अपराध घट्या छ, घट्या छैन। हेर्नुहोस्, अपराध झन् बढ्या छ। यहाँ के अरे छोरीले आमा मार्ने, आमाले के भन्दाखेरि के अरे छोरीले आमा मार्ने, श्रीमानले स्वास्नी मार्ने, छोराले आमा मार्ने, बलात्कार हुने। अब एउटा सामान्य बलात्कार जुन चाहिँ पारदर्शी छ, एकदम प्रष्ट छ, सफेद छ नि त, कसले मार्यो भन्ने कुरा त जनतालाई सबैलाई थाहा भइसक्यो। त्यस्तो हुँदा पनि त्यही निर्मला पन्तको चाहिँ अहिलेसम्म हत्यारा पक्रिएको छैन। हेर्नुहोस्, उल्टो के अरे घुस खुवाउनु, घुस चुप लाग भनेर घुस खुवाइरहेको छ तिनको के भन्दाखेरि आमालाई। त्यस कारणले यो पैसा दिँदै जागिर दिँदै फकाएर तिमी चुप लाग है चुप लाग भन्दा रहेछन् हत्याराहरूले। त्यस कारणले यस्तो अवस्था भयो हुनाले यो नभए यदि प्रदेश राखेर चाहिँ यी हत्या, हिंसा, बलात्कार अनि त्यसपछि यो के अरे भ्रष्टाचार कम भएको भए पो यसको आवश्यकता छ है भनेर हामीले समर्थन गर्ने। यस्तो भ्रष्ट के भन्दा चारलाई के अरे बढावा दिने, संरक्षण दिने, हत्या हिंसा बलात्कारलाई संरक्षण दिने यो प्रदेशको आवश्यकता छैन। एकछिन पनि नराख केपी ओली, यही प्रदेशले अब तिमीलाई खाँदैछ। आउने केही समयदेखि तलब भत्ता पनि तिमीले खुवाउन सक्दैनौ, टोपी हातमा टोपी राखेर भाग्नुपर्ने छ, तिमीलाई जनताले लखेट्ने छन्, तिमीलाई एकछिन नाङ्गो के अरे सडकमा हिँडाउने छन्। केपी ओली, तिम्रो बुद्धि फर्कियोस्, तिम्रो कारणले होइन, तिमी चाहिँ चाहँदा चाहँदै अरूको कारणले त्यो भ्रष्टाचार भएको छ भने अब गरेर देखाऊ, हामी साथ दिन्छौँ, गरेर देखा। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले धेरै कुरा तपाईँहरूलाई प्रश्न पार्न कोसिस गरेको छु र एउटा कुरा हाम्रो राष्ट्रिय सम्पत्ति वन जङ्गल ढुङ्गा माटो भनेको तपाईँ हाम्रो सबैको साझा हो। अहिले यहाँ के अरे व्यक्तिहरूको लाई के अरे ठेक्का दिएर, व्यक्तिहरूलाई लाइसेन्स दिएर उनीहरूबाट चाहिँ धमाधम जथाभावी ढुङ्गा माटो बेचेर के भन्दाखेरि पैसा कमाइरहेछन्। हेर्नुहोस्, त्यो के अरे कति कति आम्दानी भयो त्यो के अरे गाउँपालिकामा नगरपालिकामा कति भयो, त्यसबाट कति हुन्छ भन्ने कुरा कहीँ रेकर्ड राखिएको छैन। त्यस कारणले गर्दा त्यो सरकारी निकायबाट नै त्यो के भन्दाखेरि हुनु पर्यो। व्यक्तिले के भन्दाखेरि मन परी दहन गर्न पाइँदैन र योलाई के भन्दाखेरि सरकारले बेलैमा सोचोस्। अब के भन्दाखेरि यो वन जङ्गल र यो माटो ढुङ्गा बालुवा सबै नदी नाला सबै नेपालीको सम्पत्ति हो। सबै नेपालीको सम्पत्तिलाई एउटा व्यक्तिको अधीनमा चाहिँ ठेकदारहरूको अधीनमा दिन नपाइँदैन। यसको हामी के भन्दाखेरि भण्डाफोर गर्छौँ र त्यस्ता के भन्दाखेरि यदि त्यो सम्पत्तिबाट आएको रकम चाहिँ प्रष्ट रूपमा कुन गाउँपालिकाले कति ल्यायो कति ल्यायो सम्पूर्ण आय व्ययको चाहिँ मासिक रूपमा हरेक गाउँपालिकाले नगरपालिकाले वडाले सबैले के भन्दाखेरि आय र व्यय चाहिँ पारदर्शी रूपमा आफ्नो सूचना पार्टीमा राख्ने व्यवस्था गरियोस्, अनि मात्र के अरे भ्रष्टाचार कम हुन्छ। होइन यो स्थानीय निकायले नै यसरी नै आफै ठेकदार बन्ने, आफै डोजर किन्ने, अनि त्यसपछि के अरे डोजरको बिल बनाउने, अनि त्यो मोटरसाइकल बनाउने, अरे मोटरसाइकल किन्ने, गाडी किन्ने, यो त यस्तो गर्ने हो भने स्थानीय निकायहरूलाई पनि हामीले अब छोड्नु हुँदैन। नेपाली जनता उठ्नुपर्छ। जुन जुन स्थानीय निकायमा भ्रष्टाचार भएको छ त्यहाँ गाउँका, त्यो ठाउँका, त्यो नगरका मान्छेहरू सारा उठेर त्यस्तालाई नाङ्गेजार पार्नुपर्छ। र बेला बेलामा हाम्रो नारायण काजी श्रेष्ठजीले भन्नुहुन्छ, मलाई खुसी पनि लाग्छ, यस्ता भ्रष्टहरूलाई कालो मोसो लाएर हिँडाउनुपर्छ भन्नुहुन्छ। मेरो पनि समर्थन छ, भ्रष्टहरूलाई कालो मोसो लाएर यसो कि आफ्नो के अरे भौतिक कारबाही गर्नुहुन्न, तर भौतिक कारवाही सरकारले गर्नुपर्छ। किन भन्दाखेरि चीनमा त के अरे गोलीले उडाइदिन्छ त्यस्ता के अरे भ्रष्टहरूलाई, तर त्यो गोलीले उडाउने सरकारले हो। तर हामी चाहिँ कालो मोसोसम्म त लाउन पाउनु पर्यो नि नेपाली जनताले, अनि पो भ्रष्टाचार रोकिन्छ। त्यस कारणले केपी ओलीको कानमा जाओस्, भ्रष्टहरूलाई कालो मोसोसम्म लाउने छुट दिनुपर्छ। इन्डियामा हिजो अस्ति मात्रै भ्रष्ट के अरे मन्त्रीलाई, भ्रष्ट के अरे नेतालाई के अरे सारा जनताले के अरे आक्रमण गरिरहेको थिए, त्यसलाई के अरे त्यसलाई चाहिँ के भन्दाखेरि बेइज्जती गरिरहेको थिए, तर प्रहरीले सहयोग गरिरहेको थियो त्यो के अरे विद्रोह गर्ने जनताहरूलाई। त्यस कारण नेपालमा पनि तपाईँको प्रहरीहरू भ्रष्टाचारीको रक्षक बन्नु हुँदैन। प्रहरीहरूले पनि जो कोही यदि भ्रष्टाचारको कारणले त्यहाँ अशान्ति भएको छ भने त्यो भ्रष्टाचारीले लगेर थुनोस्, जनतालाई थुन्नु हुँदैन। यहाँ त के छ भन्दाखेरि जसले विरोध गर्छ त्यसलाई थुन्छ अनि झुत्ता मुत्ता लाएर कारवाही गर्छ। के भन्दाखेरि त्यसलाई के अरे भौतिक कारवाही समेत गरेको चाहिँ हामीले पाइरहेछौँ। हाम्रो ज्ञानेन्द्र साईको भयो नि त सुर्खेतमा। त्यस कारणले गर्दाखेरि यस्तो के भन्दाखेरि कहाँको चाहिँ प्रहरीहरूले पनि के अरे विचार गर्नु पऱ्यो। हेर्नु, भ्रष्टाचार गरेर यिनले अकुत सम्पत्ति कमाएछन्, तपाईँ हामीले ऋण तिरिराखेका छौँ, तपाईँहरूले ऋण तिरेर हामीले तिर्नका लागि कर हामीबाट उठाएको छ, त्यो पुलिसबाट नि उठाएको छ नि त, तपाईँबाट नि उठाएको छ। तपाईँका छोराछोरी भोकभोकै पाएर कर तिर्नु परेको छ तपाईँले, अनि त्यो भ्रष्टले खान्छ, अनि त्यो भ्रष्टलाई के को विरोध गर्दाखेरि तपाईँहरूले नकुट्नुहोस्, नउ गर्नुहोस्, तपाईँहरूमा नि चेन्ज आउनु पर्यो। अनि बल्ल विद्रोह हुँदैन, अनि बल्ल के अरे यो के अरे विप्लव माओवादी जस्ताहरू जन्मिँदैनन्, अनि त्यसपछि के अरे नेपालमा सुशासन कायम हुन्छ। अनि विद्रोह त्यस्तो भ्रष्टाचारीको विरोध गर्दाखेरि अनि त्यो त्यहाँ चाहिँ दमन हुन थालेपछि त एउटाको संरक्षण गर्न जानै पर्यो नि। पहिले माओवादी नै त्यसरी नै भएको, माओवादीमा पनि पहिले के अरे छाला जुत्ता कारखाना बेचेर खाए, सारा उद्योग धन्दा बेचेर खाए, भ्रष्टाचार गरे, राजा वीरेन्द्रले थुनेका कैदीहरूलाई भ्रष्टहरूलाई यिनले पैसा खाँदै छोडे। अब यो भ्रष्टाचारी भयो भनेर विरोध गर्दा दमन भयो, जसले गर्दा माओवादी विद्रोह जन्मियो। अब त्यस्तै गरी अहिले पनि यत्रो ठुलो भ्रष्टाचार छ, इतिहासमा यति ठुलो भ्रष्टाचार छैन होला, त्यो थिएन। राणाकाल पनि अलिक डराइ डराइ खान्थे, खाए पनि तपाईँको अन्याय गर्दैन थिए यसरी। तर यहाँ त खाने अनि त्यसपछि अब विरोधमा बोल्लो भनेर अनि के अरे के विधेयक ल्याउने अरे, प्रेस विधेयक ल्याउने अरे। अनि प्रेसमा लेख्यो भने अनि 20 देखि 25 लाख, 15 लाख, 10-5 वर्ष कैद, त्यस्तो व्यवस्था मिलाउने, कस्तो के भन्दाखेरि भ्रष्ट सरकार हो। त्यस कारण जब जब भ्रष्टाचार बढ्छ तब तब प्रेसलाई पनि नियन्त्रण गरिन्छ, प्रेसमा दमन गरिन्छ। अहिले त्यही भइरहेछ। यिनको भ्रष्टाचारको कुरा यो सामाजिक सञ्जालले अगाडि बढाइरहेको हुनाले, भ्रष्टाचारीहरूको विरुद्धमा चाहिँ आवाज उठाइरहेको हुनाले आज यो सामाजिक सञ्जाललाई कन्ट्रोल गर्नका लागि यिनीहरूले अनेक विधेयक ल्याउन खोज्दैछन्। यो गलत हो। र अर्को कुरा म के पनि भन्न चाहन्छु भने भारतीय राजदूतावासले चिठी लेखेछ, यो लागु यो विषादीयुक्त के अरे तरकारी चाहिँ भित्र्याउन दियो भनेर चिठी लेखेछ, अनि चिठी नै लेखेका छैन भनेर प्रधानमन्त्रीले ढाँटेछन्। अब यस्ता ढटुवा प्रधानमन्त्रीले नैतिक जिम्मेवारी लिएर राजीनामा गर्नुपर्छ। एक दिन अगाडिसम्म हामी छोड्दैनौँ, हामी जसले चिठी लेखोस् कि जेसुकै गरोस्, जसले जेसुकै बोलुन्, हामी विषादीयुक्त तरकारी हामी ल्याउँदैनौँ भनेर त्यो वास्तवलाई पनि बोले होइनन् र सञ्चार मन्त्री प्रवक्ताले पनि। तर यहाँ त के भन्दा रातारात एकैछिनपछि फेरि खुला गर्यो रे, कति पैसा खाएर खुला गर्यो। त्यस कारणले यो जनतालाई प्रश्न पार्नै पर्छ। म पनि यो भन्न चाहन्छु र अरू मेरो चाहिँ भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।